प्रश्न छ, पूर्ण स्वास्थ्य कसरी प्राप्त गर्न सकिन्छ? हामी सबैको खोज स्वस्थ हुनु रहेछ, चाहे शारीरिक रूपमा होस् या मानसिक रूपमा होस्, हामी पूर्ण स्वस्थ हुन चाहन्छौँ। यो स्वास्थ्य कसरी प्राप्त हुन्छ? सुन्दर प्रश्न छ। पूर्ण स्वास्थ्यका सातवटा आधारहरू छन्, सातवटा आयामहरू छन्। यी पूर्ण स्वास्थ्यका सात आधारलाई ठिक रूपमा हामीले प्रयोग गर्न सक्यौँ, यी आधार स्तम्भहरूलाई बलियो बनाउन सक्यौँ भने हामी पूर्ण स्वस्थ रहन्छौँ। यही पूर्ण स्वास्थ्य नै धर्म हो, अध्यात्म हो, मानवीयता हो, अधिकार हो, कर्तव्य हो, हाम्रो स्वभाव हो। यो पूर्ण स्वास्थ्यबाट विचलित हुनु नै पथभ्रष्ट हुनु हो, आफ्नो स्वभावबाट च्युत हुनु हो। सातवटा आधारहरू छन्। सबैभन्दा पहिला भौतिक स्वास्थ्य। भौतिक रूपमा स्वस्थ हुनुपर्छ, आफ्ना आवश्यकताहरू पुरा हुनुपर्छ, चाहिएको कुरा प्राप्त हुनुपर्छ, सम्पत्ति पनि चाहिन्छ, भौतिक वस्तुहरू चाहिन्छ। खानेकुरा छैन भने हामी कहाँ स्वस्थ हुन सक्छौँ र? घाँस, बाँस, कपास आवश्यक छ, भौतिक स्वास्थ्य चाहिन्छ। अब कसरी प्राप्त हुन्छ त भौतिक स्वास्थ्य? यसको लागि अरू केही हेर्नुपर्ने जरुरी छैन, आफ्नो कर्मलाई हेरे पुग्छ। कर्म गर्ने, काम गर्ने, निरन्तर क्रियाशील रहने, क्रियाशीलताले भौतिक स्वास्थ्य बनाउँछ। सबै कुरा आफूले खोजेको कुरा नगरिकन चुपो लागेर बसेर प्राप्त हुँदैन। निष्क्रियताबाट केही पनि प्राप्त हुँदैन। हर हमेसा आफूलाई सक्रिय राख्नुपर्छ। पाएन भने पनि यसरी पाइँदो रहन्छ भन्ने थाहा भयो नि त, नयाँ ज्ञान आयो। पाइयो भने यसो गर्दा पाउँदो रहेछ भन्ने थाहा भयो। नगरिकन थाहा हुँदैन, नगरी कुनै ज्ञान आउँदैन। त्यसैले निरन्तर आफूलाई सक्रिय राख्ने, कर्म गरि नै रहने, अकर्मण्य नहुने, हर हमेसा क्रियाशीलता, यसले भौतिक स्वास्थ्य बनाउँछ। दोस्रो, शारीरिक स्वास्थ्य। शरीरलाई स्वस्थ राख्न छ नि, शरीरलाई क्रियाशील राखेर मात्रै अथवा काम गरेर कर्म गरेर मात्रै पनि शरीर स्वस्थ हुँदो रहन्छ। किनभने कर्म विभिन्न प्रकारका हुन्छन्। शारीरिक श्रमको मात्रै कर्म हुँदैन, कर्म मानसिक पनि हुन्छ। त्यसैले मैले खुब काम गरेको छु भनेर, मानसिक रूपमा काम गरेको छु, लेखेको छु, पढेको छु भन्दैमा शरीर स्वस्थ हुँदैन। शरीर स्वस्थ हुनको लागि योगासन अत्यन्तै जरुरी छ, व्यायाम जरुरी छ। जसरी हर एक दिन खाना खानुपर्छ, हामी प्रत्येक दिन खाना खान्छौँ, त्यसै गरी प्रत्येक दिन व्यायाम गर्न जरुरी छ। खाना जत्तिकै जरुरी हो व्यायाम गर्नु, योगासन गर्नु। व्यायामहरू पनि धेरै प्रकारका हुन्छन्। यसमध्येको उत्कृष्टतम व्यायाम हो योगासन। योगासनले शरीरको शुद्धिकरण गर्छ, फाइदा मात्रै गर्छ, कहीँ कुनै प्रकारको साइड इफेक्ट छैन। योगका आसनहरू गर्ने र सकिँदैन भने जे जानेको छ आफूले व्यायामका विधिहरू त्यही प्रयोग गरे पनि हुन्छ, तर गर्न जरुरी छ। शारीरिक स्वास्थ्यको लागि योगासन अनिवार्य, प्रत्येक दिन गर्नुपर्छ, व्यायाम गर्नुपर्छ। यसले शारीरिक स्वास्थ्य बनाउँछ। तेस्रो, मानसिक स्वास्थ्य।
शरीर स्वस्थ हुँदैमा मन स्वस्थ हुन्छ जरुरी छैन। ठिक हो, मनको स्वास्थ्यको लागि शरीर स्वस्थ हुन जरुरी छ। शरीर स्वस्थ भयो भने मन स्वस्थ बनाउन सहज हुन्छ, यो ठिक हो। तर शरीर स्वस्थ हुँदैमा मन स्वस्थ हुन्छ नै भन्ने चाहिँ छैन, किनभने मनका अस्वस्थताका विविध कारणहरू हुन्छन्। शरीर ठिक भएर के गर्ने, बाहिरको व्यवहार ठिक छैन, बाहिरबाट आउने घटनाहरू असन्तुलित छन्, घटनाहरूले प्रभाव पारिराखेका छन् भने हामी प्रभावित हुन्छौँ, हाम्रो मन प्रभावित हुन्छ र हाम्रो मानसिक स्वास्थ्य बन्दैन, बिग्रिन्छ। मानसिक स्वास्थ्यको लागि प्राणायाम, प्राणको आयाम, श्वास फेर्ने तरिका यति बुझे पुग्छ। प्राणायाम अनिवार्य छ। हामीले जसरी निरन्तर श्वास फेर्छौँ, काम गर्दाखेरि या नगर्दाखेरि पनि श्वास चलिरहेको हुन्छ, यति श्वास चलाएर मानसिक स्वास्थ्य हुँदैन। मानसिक स्वास्थ्यको लागि पुरा श्वास लिने र छोड्ने क्षमता हुनुपर्छ। कुनै पनि मन बिग्रिएको मान्छे, तनावमा गएको व्यक्ति, डिप्रेसनमा गएको व्यक्तिलाई श्वास लामो ल्याऊ भन्यो भने सक्दैन, अड्किन्छ श्वास, कता कता गाँठो परेको जस्तो लाग्छ, पुरा श्वास नै लिन सकिन्न। प्राणायाम बिग्रियो, प्राणको आयाम गडबडी भयो र मन बिग्रियो अब, र श्वास खुल्यो, पुरा श्वास सहज सजिलोसँग पुरा श्वास लिन सक्ने र छोड्ने अवस्थामा गयो भने मन आफै ठिक हुन्छ। हाम्रो मन ठिक छ कि छैन भनेर जाँच्ने तरिका नै श्वास हो। त्यसैले मानसिक रूपमा पूर्ण स्वस्थ रहनको लागि प्राणायाम अत्यन्तै आवश्यक छ। बार बार आफूलाई चेक गर्ने, आफूलाई जाँच्ने, आफूलाई जाँच्नु भनेको आफ्नो श्वासलाई जाँच्ने। मैले पुरा श्वास लिँदा सजिलो हुन्छ कि हुँदैन, पुरा श्वास लिएँ अनि छोडेँ आनन्द आउँछ कि आउँदैन, होइन मलाई श्वास लिन गाह्रो भइराखेको छ, अड्केको जस्तो हुन्छ, श्वास छोड्न पनि सहज छैन, लिन पनि सहज छैन भने हाम्रो मानसिक स्वास्थ्य ठिक छैन भन्ने बुझ्नुपर्छ। हेर्नुहोस्, बाहिर घट्ने घटना त घट्छन् नि, कसले रोक्न सकिन्छ र? राम्रा मान्छे पनि छन् यो जगतमा, नराम्रा पनि छन्। कतिले चित्त बुझ्ने कुरा गर्छन्, कतिले चित्त नबुझ्ने कुरा गर्छन्, कति मानिसले माया गर्छन्, कतिले गाली गर्छन्, कति घटनाहरू हाम्रो अनुकूलमा घट्छन्, कति प्रतिकूलतामा घट्छन्। यो सबैको लागि त्यस्तै हो नि। एकजनालाई राम्रो, अर्कोजनालाई नराम्रो कहाँ हो र? यी घटना त सबैको लागि उस्तै हो, राम्रो नराम्रो यस्तै नै हुन्छ। हिउँद लाग्यो सबैलाई हिउँद लाग्छ, बर्खा लाग्यो सबैलाई बर्खा लाग्छ, जाडो आयो सबैलाई जाडो आउँछ, गर्मी सबैको लागि हो। यो रोक्न सकिन्न, बाहिरबाट आउने घटनालाई रोक्न सकिन्न। त्यसैले सबै घटनाहरूलाई मिलाएर म मानसिक रूपमा स्वस्थ हुन्छु भन्यो भने कठिनाई हुन्छ, सकिन्न। श्वासलाई मिलाउनुपर्छ। मात्रै श्वासलाई मिलायो भने हामी मानसिक रूपमा पूर्ण स्वस्थ हुन सक्छौँ। प्राणायामका विविध विधिहरू छन्, कुम्भकका विधिहरू छन्, कपालभातीका विधिहरू छन्, नमस्कार प्राणायामका विधिहरू छन्, भिन्न भिन्न विधिहरू छन्। सहज प्राणायाम या बीज प्राणायामका विधिहरू छन्। जे जे प्रयोग गरे पनि हुन्छ, तर गर्नुपर्छ। प्राणायामका विधिहरू प्रयोग गर्ने र मानसिक रूपमा पूर्ण स्वस्थ रहने। चौथो आयाम, भौतिक रूपमा स्वस्थ भएर, शारीरिक रूपमा स्वस्थ भएर, मानसिक रूपमा स्वस्थ भएर मात्रै पुग्दो रहन्छ। सांस्कृतिक रूपमा स्वस्थ हुनुपर्छ, सामाजिक रूपमा स्वस्थ हुनुपर्छ। सामाजिक स्वास्थ्य, यदि सबै कुरा ठिक छ तर समाजमा मेरो सम्बन्ध राम्रो छैन, मानिसहरूसँग मेरो सम्बन्ध राम्रो छैन, सामाजिक स्वास्थ्य खलबलिएको छ भने फेरि हामी पूर्ण स्वास्थ्यमा जान सक्दैनौँ। सामाजिक स्वास्थ्य राम्रो बन्न जरुरी छ र सामाजिक स्वास्थ्य राम्रो बनाउनको लागि, सामाजिक स्वास्थ्यको लागि सेवा, अरूको हितमा काम गर्ने, जहाँ जसलाई अप्ठ्यारो पर्यो तुरुन्तै आफू उपलब्ध हुने, अरूको अप्ठ्यारोमा चुप लागेर हेरेर नबस्ने, कहीँ कुनै व्यक्ति समस्यामा पर्यो भनेर सुन्ने बित्तिकै सबैभन्दा अगाडि अग्रसर भएर जानुपर्छ, अगाडि सर्नुपर्छ। हर एकको समस्यालाई आफ्नो समस्या ठानेर सहयोग गर्न थाल्छौँ, सेवा गर्न थाल्छौँ भने हाम्रो सामाजिक स्वास्थ्य राम्रो हुन्छ। सामाजिक स्वास्थ्यको लागि सेवा अनिवार्य, सहयोग अनिवार्य होइन भने सामाजिक स्वास्थ्य बिग्रिन्छ। घरबाट बाहिर निस्क्यो, टाउको ठड्याएर हिँड्ने अवस्था छैन भने, छाती फुलाएर हिँड्न सक्ने अवस्था छैन भने कसरी स्वास्थ्य बन्ला र? बाहिर जाँदाखेरि टाउको उठाउन सक्ने अवस्था हुनुपर्छ। जसले सहयोग गर्छ सबैलाई, जसले सेवा गर्छ, जसले सर्वकल्याणको लागि कर्म गर्छ, त्यो व्यक्तिले कहिल्यै टाउको झुकाउनु पर्दैन। सदा सदा उच्च हुन्छ शिर, त्यही व्यक्तिको स्वास्थ्य राम्रो हुन्छ। सामाजिक स्वास्थ्य, यसको लागि सेवा। त्यसपछि सांस्कृतिक स्वास्थ्य, आफ्नो संस्कृतिलाई पनि बलियो बनाउनु पर्छ, किनभने हाम्रो सांस्कृतिक स्वास्थ्य नै हाम्रो जीवनको पूर्ण आधार हो अथवा हाम्रो जीवनलाई खुसी दिने, आनन्दित बनाउने सबैभन्दा ठुलो सूत्र हो, व्यवस्था हो, प्रयोग हो। संस्कृतिले कस्तो आनन्द दिन्छ। सधैँ काम गरेछ, एउटै एउटै काम गरेछ, हामी विरक्तिन्छौँ नि। हामी प्रत्येक अवस्थामा परिवर्तन खोज्छौँ, चेन्ज खोज्छौँ। एउटै अवस्थालाई हाम्रो मनले रुचाउँदैन। आज पनि उही, भोलि पनि उही, पर्सि पनि उही भयो भने राम्रै कुरामा पनि मन विरक्तिन्छ, परिवर्तन खोज्छ। सधैँ काम गरिरहन सकिन्छ र कुनै दिन त आराम पनि गर्नु पर्यो, रमाइलो पनि गर्नु पर्यो, मनोरञ्जन पनि गर्नु पर्यो। र सांस्कृतिक पर्वहरू, चाडपर्वहरू इत्यादि हाम्रो मनोरञ्जनका साधन हुन्। कुनै पनि चाडपर्व आउँदैछ भनेपछि मान्छे पहिल्यैदेखि खुसी हुन्छ। दसैँ आउँदैछ भनेपछि 2-3 महिना अगाडिदेखि खुसी आउन थाल्छ। आहा, दसैँ आउँदैछ, अब यस्तो गर्ने, यो गर्ने, तिहार आउँदैछ, यो रमाइलो गर्ने। यी सांस्कृतिक चाडबाडहरू, यी धर्म परम्पराहरू, यिनीहरूले जीवनलाई नयाँ उमङ्गमा लिएर जान्छन्, नयाँ मस्तीमा लिएर जान्छन्। कर्मबाट अथवा आफूलाई कति कुरा चित्त बुझ्ने नबुझ्ने कुराहरूबाट आएको तनावलाई, मनको समस्यालाई धोइदिन्छन् सांस्कृतिक चाडपर्वहरूले। कसैसँग मनमुटाव थियो भने त्यो मनमुटाव पनि मेटिएर जान्छ। रमाइलो गर्नु छ नि साथ साथमा बसेर। सधैँ झगडा गरे पनि छोडिदेऊ, आज चाडबाड, यो बेलामा पनि के झगडा गर्नु, आज भगवानको पूजा गर्ने दिन, भगवानको प्रार्थना गर्ने दिन, यस्तो बेलामा नि के झगडा गर्नु, आऊ सँगै बसौँ। यसले, यो सांस्कृतिक स्वास्थ्यले हाम्रो जीवनलाई पूर्ण स्वास्थ्यतिर लिएर जान्छ, अनिवार्य छ। र सांस्कृतिक स्वास्थ्यको लागि आचरण अथवा धर्माचरण, धार्मिक आचरण, आफ्नो संस्कृतिप्रति आस्था हुनुपर्छ, विश्वास भरोसा हुनुपर्छ र धर्मले जे सिकाएको छ त्यसको आचरण गर्नुपर्छ। धर्माचरण सांस्कृतिक स्वास्थ्यको लागि अनिवार्य छ। धार्मिक आचरण छैन भने संस्कृति बच्दैन। म धर्म मान्दिनँ भने मैले संस्कृति बचाउँदिनँ। संस्कृति भनेको सम्पत्ति हो। हाम्रो यही संस्कृति देखाएर हामी पर्यटनको विकास गर्छौँ।
पर्यटकहरूलाई खुसी बनाउँछौँ। यो त आम्दानीको एकदमै ठुलो स्रोत हो संस्कृति। सबैको आआफ्नो संस्कृति छ। हामी कुनै अर्को मुलुकमा घुम्न गयौँ भने पनि त्यो देशको संस्कृति बुझ्ने रहर हुन्छ। यहाँका मान्छे कस्तो रहन सहनमा बस्छन्, कस्तो प्रकारको वेशभूषा छ, कस्तो भाषा छ, कस्तो संस्कृति परम्परा छ, कस्तो प्रकृतिको धर्म मान्छन्, कस्तो देवी देवता मान्छन्, हामीलाई पनि जान्ने इच्छा हुन्छ। सारा दुनियाँलाई त्यस्तै नै हुन्छ। र हाम्रो फरक प्रकारको अन्यत्र कहीँ नभएको जस्तो हाम्रो संस्कृति छ भने यो संस्कृति बुझ्नको लागि, यो धर्म बुझ्नको लागि सारा मानिसहरू आकर्षित हुन्छन्। पर्यटकको विकास, पर्यटनको विकास यहीँबाट हुन्छ। त्यसैले संस्कृति हाम्रो सबैभन्दा ठुलो सम्पत्ति हो, धर्म हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई नाश हुन दिनुहुन्न, यसले स्वास्थ्य बिगार्छ। सांस्कृतिक स्वास्थ्य बिग्रियो, हाम्रो भविष्य बिग्रियो, हाम्रा सन्ततिको भविष्य बिग्रियो, हाम्रो कमाई बिग्रियो। त्यसैले पूर्ण स्वास्थ्यको लागि सांस्कृतिक स्वास्थ्य आवश्यक छ। सांस्कृतिक स्वास्थ्यको अर्थ हुन्छ धर्माचरण, धार्मिक आचरण, संस्कृतिले सिकाए अनुसारको आचरण, जुन बेलामा जे गर्नुपर्छ त्यही गर्ने। कहीँ कुन के व्यवस्था गरिएको छ, कहीँ फरक प्रकारको पूजा गर्नु छ, फरक प्रकारको देवी देवतालाई पूजा गर्नु छ, फरक वेशभूषा हुन्छ, फरक प्रकारको लुगा लगाउने, फरक प्रकारको टीका इत्यादि ग्रहण गर्ने, लगाउने, फरक देखिन्छ व्यक्ति, सधैँको भन्दा अलग, रमाइलो लाग्छ, खुसी आउँछ र सबैको लागि नयाँ हुन्छ। यो आफ्नो संस्कृतिलाई बचाउनको लागि धर्माचरण अनिवार्य छ, धार्मिक आचरण अनिवार्य छ। सांस्कृतिक स्वास्थ्यको लागि धर्माचरण। अन्तिम, बौद्धिक स्वास्थ्य। बौद्धिक स्वास्थ्य भएन भने हामी पूर्ण स्वास्थ्यमा प्रवेश गर्न सक्दैनौँ। बौद्धिक स्वास्थ्यको लागि आत्मानुसन्धानम अथवा स्वाध्याय। स्वाध्याय भनेको स्वको अध्ययन। बाहिर किताबको मात्रै अध्ययन गरेर कुनै व्यक्ति बौद्धिक हुँदैन। हामी किताब पढ्ने व्यक्तिलाई विद्वान भन्छौँ, बाहिरका विषयहरू जानेको व्यक्तिलाई विद्वान भन्छौँ। जसले स्वाध्याय गरेको छैन त्यो व्यक्ति विद्वान होइन। स्वाध्यायको अर्थ हुन्छ स्व अध्ययन, आफ्नो अध्ययन, स्वको अध्ययन। म कस्तो छु, मेरा विचार कस्ता छन्, मेरो भाव कस्तो छ, मेरो सोच कस्तो छ, मेरा इच्छाहरू कस्ता छन्, म वास्तवमा राम्रो हुँ या नराम्रो हुँ। कुनै व्यक्ति पढ्यो लेख्यो भन्दैमा मानिस असल हुँदो रहन्छ। पढे लेखेका कमसल मान्छेहरू यहाँ कति छन् कति छन्। पढे लेखेर मात्रै असल हुँदैन कोही। जसले स्वाध्याय गर्यो उही व्यक्ति असल हुन्छ, अथवा जसले स्वको अध्ययन गर्यो त्यही व्यक्ति असल हुन्छ। आफूलाई जान्न थाल्यो नि, आफूलाई बुझ्न थाल्यो, आफूभित्र भएका कमजोरीलाई चिन्न थाल्यो। जसले स्व अध्ययन गर्छ आफूभित्रको कमजोरी थाहा पाइहाल्छ नि, म कहाँनिर कमजोर छु, मेरा कमजोरीहरू के के हुन्, मेरा सबलताहरू के के हुन्। जसले जान्न थाल्यो उसले आफ्नो सबलतालाई पनि अरू बढाउँछ, आफ्ना कमजोरीहरूलाई पनि हटाउन थाल्छ। थाहा पायो नि, जानेपछि त गरिहाल्छ नि। त्यसैले आफ्नो अध्ययन, आफ्नो मनको अध्ययन, आफ्नो मनमा आउने विचारहरूको अध्ययन, आफ्नो मनमा आउने इच्छाहरूको अध्ययन, आफ्नो स्वभावको अध्ययन, आफ्ना गुण अवगुणको अध्ययन, आफ्ना बानी व्यवहारहरू कस्ता छन् त्यसको अध्ययन, र सबैभन्दा महत्त्वपूर्ण आफ्नो हुनु, म छु नि, आफ्नो बोध होस, सजगता, ध्यान, यसको अध्ययन, आत्मानुसन्धानम, आफ्नो आत्माको अनुसन्धान गर्नु, यो आध्यात्मिक अथवा यो बौद्धिक स्वास्थ्य। र अर्को हुन्छ आध्यात्मिक स्वास्थ्य। यो चाहिँ अन्तिम स्वास्थ्य, आध्यात्मिक स्वास्थ्य। यो बौद्धिक स्वास्थ्य भयो स्व अनुसन्धान अथवा स्वाध्याय, स्वको अध्ययन गर्न सुरु गर्नु, यो बौद्धिक स्वास्थ्य। अर्को अन्तिम सातवां स्वास्थ्य आध्यात्मिक स्वास्थ्य। आध्यात्मिक स्वास्थ्यको लागि ध्यान। ध्यान नगर्ने व्यक्ति आध्यात्मिक हुनै सक्दैन। जसलाई ध्यान थाहा छैन त्यो व्यक्ति आध्यात्मिक हुन सक्दैन। आध्यात्मिक भनेको आत्मज्ञान, आद्य आत्मा, जसले यो आदि अनादिदेखि चलिरहेको अविनाशी आत्मालाई जान्दछ, यही जान्ने व्यक्तिलाई आध्यात्मिक व्यक्ति भनियो। आध्यात्मिक व्यक्ति भनेको आद्य आत्मालाई, यो आदि अनादिदेखि आइरहेको अविनाशी आत्मालाई जान्नु अध्यात्म। र अध्यात्मलाई, आफ्नो आत्मा तत्त्वलाई जान्नको लागि ध्यान अनिवार्य। बिना ध्यान कुनै व्यक्ति अध्यात्म हुनै सक्दैन। त्यसैले ध्यानको प्रयोग अनिवार्य छ। र जुन व्यक्तिले ध्यानको प्रयोग गर्यो, आफ्नो आत्मा तत्त्वलाई बुझ्यो, यसले त बाँकी अगाडिका छवटा स्वास्थ्यहरू आफै बनाउँछ। जसको आध्यात्मिक स्वास्थ्य ठिक छ त्यो व्यक्तिले बाँकी सबै स्वास्थ्यहरू प्राप्त गर्न सक्छ। अरू सबै स्वास्थ्यको लागि पनि अनुकूल वातावरण बन्छ। त्यसैले आध्यात्मिक स्वास्थ्य अनिवार्य, त्यसको लागि ध्यान अनिवार्य। हामीले यी सातवटा पूर्ण स्वास्थ्यका आयामहरूलाई बुझ्यौँ र प्रयोग गर्यौँ, हाम्रो जीवन कहाँबाट कहाँ पुग्छ। वैकुण्ठमय बन्छ जीवन, स्वर्गमय बन्छ जीवन। कहाँ खोज्ने स्वर्ग, कहाँ खोज्ने वैकुण्ठ। यी सातवटा आयामलाई ठिक बनाऊ, पूर्ण स्वास्थ्यमा जान्छौँ। यो पूर्ण स्वस्थता नै हाम्रो मूल लक्ष्य हो, जीवनको मूल लक्ष्य हो। हाम्रो स्वभाव पनि यसैलाई प्राप्त गर्नु हो, कर्तव्य पनि हो, अधिकार पनि यही हो, धर्म पनि यही हो, यही नै गर्नुपर्छ। फेरि एकपटक दोहोऱ्याउँ, पहिला सबैभन्दा पहिला भौतिक स्वास्थ्य, भौतिक रूपमा पनि उन्नति गर्ने, प्रगति गर्ने, खुब खुब कमाइ धमाइ गर्ने। अब भौतिक स्वास्थ्यको लागि के गर्ने? कर्म, ठिक कर्म गर्ने, निरन्तर आफूलाई क्रियाशील राख्ने। दोस्रो शारीरिक स्वास्थ्य, शारीरिक स्वास्थ्यको लागि योगासन गर्ने, व्यायाम गर्ने। अर्को तेस्रो मानसिक स्वास्थ्य, मानसिक स्वास्थ्यको लागि प्राणायाम गर्ने। अर्को सांस्कृतिक स्वास्थ्य, चौथो सांस्कृतिक स्वास्थ्यको लागि धर्माचरण, धार्मिक आचरण गर्ने। त्यस्तै बौद्धिक स्वास्थ्य पाँचौँ, बौद्धिक स्वास्थ्यको लागि स्वाध्याय गर्ने। अनि आध्यात्मिक स्वास्थ्यको लागि ध्यान गर्ने। त्यसपछि सामाजिक स्वास्थ्य, त्यसपछि सामाजिक स्वास्थ्यको लागि सेवा गर्ने। सातवटा स्वास्थ्यका आधारहरू, स्तम्भहरू, यसलाई बलियो बनाऊ, पूर्ण स्वास्थ्यमा उपलब्ध भइन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।